जिम्बलले धर्मेलाई मार्नको निम्ति गुण्डाहरू खटाएपछि सारा गाउँलेहरू चाहिँ एकजुट भएर जिम्बलको घरमा आएका हुन्छन्। अनि त्यहाँबाट गाउँलेहरूले चाहिँ जिम्बलसँग झगडा गर्न खोज्दाखेरि त्यहाँ जिम्बलले चाहिँ मेरो बन्दुकले त श्रीधर भनेर चाहिँ भन्दै गर्दा चाहिँ यता जिम्बलको आफ्नै छोरी जुनेले चाहिँ म आफै बन्दुक ल्याउँछु भनेर भित्र पसेकी थिइन्। अनि त्यहाँबाट आफ्नै छोरी जुनेले चाहिँ भित्र बन्दुक भाँचेर राखेकी रहेछिन्। अनि भाँचेको बन्दुक त्यहाँ जुनेले बाहिर ल्याएर आफ्नो बुबालाई दिएपछि जिम्बलले गाउँलेहरूतिर बन्दुक तेर्साउँदै पड्काउन खोज्छन्। तर त्यहाँ जिम्बलले बन्दुक भाँचेको देखेपछि जिम्बल एकदमै धेरै रिसाउँछन् अनि भन्छन्, मेरो बन्दुक कसले भाँच्यो भन्दाखेरि तपाईँको बन्दुक मैले नै भाँचेको हुँ बुबा, तपाईँले गाउँलेहरूलाई कति धेरै हेप्नुहुन्छ, त्यही भएर चाहिँ मैले तपाईँको बन्दुक भाँचिदिएको हुँ। अबदेखि तपाईँको बन्दुक मात्र होइन, तपाईँको खुट्टा पनि भाँचिदिन्छु। गाउँलेहरूलाई अबदेखि यसरी नहेप्नुहोला भन्दै त्यहाँ जुनेले चाहिँ आफ्नो बुबालाई थर्काएपछि गाउँलेहरू चाहिँ त्यहाँबाट आफ्नो घरतर्फ लाग्छन् भने यता जिम्बलले चाहिँ श्रीधरलाई आदेश दिन्छन्, अब यिनीहरूलाई भित्र लगेर बाँध, न त यिनीहरूलाई पानी दिनेछौँ न त यिनीहरूलाई खाना नै। जिम्बल एकदमै धेरै आक्रोशित भएका हुन्छन्। अनि त्यहाँबाट जिम्बल चाहिँ बन्दुक बनाउनको निम्ति उता जुठेको घरमा जान्छन्। तर जुठेले बन्दुक बनाउँदिन भनेपछि जिम्बल एकदमै धेरै रिसाएका हुन्छन्। अनि त्यहाँबाट जिम्बलले चाहिँ जुठेलाई भन्छन्, मेरो बन्दुक नबनाउने भएदेखि अब तिमीहरूको आमा छोरा मेरो घरबाट निस्केर जाऊ भन्दै जिम्बलले चाहिँ जुठे र उनको आमालाई चाहिँ उक्त घरबाट निकाल्न खोज्छन्। जुठे र उनको आमा भने जिम्बलको पुरानो घरमा बसेका रहेछन्। जिम्बलको त्यो कुरा सुनेपछि चाहिँ यता जुठेले चाहिँ जिम्बलसँग माफी मागेर चाहिँ जिम्बलको बन्दुक बनाउने भएका छन्। यता चाउरेहरूले चाहिँ अबदेखि त्यो जिम्बलको बन्दुक नबनाइदे है जुठे भनेका थिए भने यता जुठेले चाहिँ बाध्य भएर अहिले जिम्बलको बन्दुक बनाउन लागेका छन् भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्ता नमस्ते, जय नेपाल, बाई बाई।